वातावरण बनिदिएकै कारण आज राष्ट्रिय जनमोर्चाको जिल्ला अध्यक्षको रूपमा थम्मन केसी आइपुग्नु भएको छ। यसको सम्पूर्ण श्रेय भनेको मृतक आमा कुन्ता देवीलाई नै जान्छ भन्ने मैले आफूले ठानेको छु। किनकि कुनै पनि राजनीतिक कर्मीको घर परिवारमा अझ विशेष गरेर भन्ने हो भने अभिभावकहरूले त्यो खालको प्रेरणा, त्यो खालको वातावरण सिर्जना नगरिदिने हो भने व्यक्तिले जतिसुकै चाहेर पनि ऊ आन्दोलनमा सरिक हुन गाह्रो पर्ने स्थिति हुन्छ। त्यो सबै वातावरण मिलाइदिएरै उहाँले यो अर्घाखाँची जिल्लाको राष्ट्रिय जनमोर्चाको अध्यक्ष तहसम्म पुर्याउनको निम्ति उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने मैले आफूले बुझेको छु। र स्वाभाविक रूपमा यहाँका परिवर्तनकामी हरेक आन्दोलनमा आमाको राम्रो योगदान रहेको छ भन्ने हाम्रो ठम्याइरहेको छ। र उहाँले यो अर्घाखाँची जिल्लाको परिवर्तनको निम्ति आफ्नो ठाउँबाट जुन खालको साथ सहयोग गर्नुभयो त्यसको निम्ति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट उहाँको उच्च सम्मान गर्न चाहन्छौँ र उहाँले गरेको योगदानको कदर गर्दै म आज अन्तिम सिङ्गो पार्टीको तर्फबाट मैले अन्तिम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो परिवारले जुन नेपालको वामपन्थी आन्दोलनमा जुन खालको आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ, यसमा आजको यो दिनले अझै थप एउटा अठोट प्रदान गरोस्, किनकि आमाले गरेका ती विगतका योगदानको उच्च कदर त्यति बेला मात्रै हुनेछ जति बेला यहाँ हामीले अझै गर्नुपर्ने परिवर्तनका धेरै कामहरू गर्न पर्ने कामहरू अझै बाँकी छन्। ती कामहरूलाई पुरा गर्नको निम्ति अझै एउटा प्रेरणा प्रदान गरोस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। र सँगसँगै आज यो हामी अन्तिम घडीमा उभिरहँदा मैले पुनः आमाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सिङ्गो परिवारजन र सिङ्गो अर्घाखाँची जिल्लाको राष्ट्रिय जनमोर्चा र नेकपा मसाल समर्थित सम्पूर्ण नेता कार्यकर्ताहरू, समर्थक शुभचिन्तकहरूलाई प्रति मैले हार्दिक समवेदना व्यक्त गर्दै यो शोकलाई शक्तिमा बदलेर सबै आआफ्नो ठाउँमा दृढतापूर्वक उभ्यौँ भन्ने म कामना गर्दै म पुनः आमाप्रति सिङ्गो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।
धन्यवाद 5 नम्बर प्रदेश सांसद चेतनारायण आचार्यज्यूलाई। म पुनः चाहिँ राष्ट्रिय जनमोर्चालाई जो क्षति पुगेको छ र एउटा चाहिँ घर परिवार आफन्तजनमा जो क्षति पुगेको छ त्यसलाई शोकलाई शक्तिमा बदल्नको निम्ति राष्ट्रिय जनमोर्चा जिल्ला समितिको तर्फबाट हार्दिक अनुरोध गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवार आफन्तजन सबैमा समवेदना व्यक्त गर्दै म अब यो अन्तिम चाहिँ दुई शब्द राखिदिनुको लागि राष्ट्रिय जनमोर्चा 5 नम्बर प्रदेश सदस्य तथा जिल्ला सचिव बाबुराम सुनाजीलाई यहाँ आमन्त्रण गर्छु।
ए म यहाँ गएको छु, आइहाल्छु, अब फर्किनु लाग्यो। ल।
धन्यवाद सञ्चालक राष्ट्रिय जनमोर्चाका जिल्ला उपाध्यक्ष गोपाल पौडेललाई। आज राष्ट्रिय जनमोर्चाको सक्रिय सदस्य कुन्ता देवी केसीको यो श्रद्धाञ्जली सभामा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यो अन्तिम श्रद्धाञ्जली सभामा उपस्थित हुनुहुने सम्पूर्ण राष्ट्रिय जनमोर्चा निकट मोर्चाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यो दाह संस्कारमा सहभागी हुनुहुने कुन्ता देवी केसी हाम्रो राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्षको घर परिवारका सम्पूर्ण दाजुभाइ, इष्टमित्र, नातागोताज्यूहरू, सर्वप्रथम म पार्टीको तर्फबाट कमरेड कुन्ता देवी प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। सँगसँगै आज हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा उहाँको मृत्यु पश्चात स्थापना भएको छ। सायद मलाई स्मरण हुन्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा, नेपालको वामपन्थी आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न आरोह अवरोह पार गर्दै उहाँका छोराहरू कमरेड थम्मन केसी लगायत उहाँका दाई छोरीहरू र सिङ्गो त्यहाँको समाजलाई कम्युनिस्ट आन्दोलनमा सरिक गराउने एउटा योद्धाको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो र आज हामीले त्यस्तो योद्धालाई गुमाउन पुगेका छौँ। र यहाँहरूलाई मैले स्मरण गराउँ कि मान्छेको मृत्यु स्वाभाविक हुन्छ। आजकै दिनमा धेरै मान्छेहरूको मृत्यु भएको छ र कैयौँ मान्छेहरूको जन्म पनि भएको छ। यसरी सम्झन लायक मृत्यु सबैको हुँदैन। त्यसकारणले नेपालको कम्युनिस्ट आन्दोलन हुने खाने वर्गको विरुद्धको आन्दोलन र सर्वहारा वर्गको अधिनायकत्व गर्ने एउटा मार्गनिर्देशनमा उहाँ सधैँ सरिक भएर समाज परिवर्तनको निम्ति उहाँ जहिले पनि, मैले हिजै पनि आज मलाई पछुतो भइरहेको छ, हिजै हाम्रो अध्यक्ष र मेरो यत्नै चोकमा थोरै कामको सिलसिलामा हाम्रो भेट भएको थियो र हामी पार्टी कार्यालयमा गएका थियौँ। मैले आज बिहान करिब 4 बजे साथीहरूले फोन गर्दाखेरि मैले सुन्न पुगेँ। मलाई आज पछुतो भयो, म हिजो त्यहीँ घरै गएको भए पनि सायद मलाई लाग्छ मैले आमाको अनुहार समेत देख्ने थिएँ जस्तो लाग्यो। त्यस कारणले आजकै दिनमा आज सबैको धेरै मान्छेहरूको मृत्यु भएको छ, धेरै मान्छेहरूको जन्म भएको छ। यो सम्झाउने र उहाँका सम्झाउने प्रकारका चाहिँ के अरे योगदानहरू छन्। त्यस कारणले आज हामी स्मरण गरेका छौँ र पार्टीको तर्फबाट हामीले स्मरण गरेका छौँ। मैले धेरै कुरा नगर्दै आज जुन राष्ट्रिय जनमोर्चा, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको वामपन्थी आन्दोलनलाई जुन प्रकारको सहयोग गरेर सामाजिक परिवर्तनको निम्ति उहाँले जुन प्रकारको योगदान दिनुभएको छ, अझ ती योगदानहरूलाई हामीले चाहिँ अनुसरण गर्दै बाँकी जिम्मेवारीहरू, कम्युनिस्ट आन्दोलनलाई पुरा गर्ने जिम्मेवारीहरू पार्टीको तर्फबाट हामी सबै कटिबद्ध भएर लाग्ने एउटा प्रतिबद्धता जाहेर गर्दै आजको यो शोकको घडीमा मृतक कुन्ता कला देवीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, शोकाकुल परिवारजनप्रति समवेदना प्रकट गर्दै यो शोकलाई शक्तिमा बदल्नको निम्ति म सम्पूर्ण पार्टीको हिसाबले सबैलाई शक्तिमा बदल्नको निम्ति हार्दिक अनुरोध गर्दै म आफ्ना शोक मन्तव्य, श्रद्धाञ्जली मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
यो खोलिहाल्नु, बढी जोख्नु फेरि धेरै दिन
धन्यवाद। लाल सलाम।
पछि फेरि
अब हामी प्रक्रियामा अगाडि बढ्छौँ।
हामी अहिले बिदा भयो।
गरिहाल्छ।
गरिहाल्छ।
कपडा चढिहाल्यो।
दौरा।
छेउमा हालौँ पहिला।
कपडा यहाँ हाल। कपडा यता हाल्नु।
छैन।
अब यता कोखा कोखा गयो भने
तेल यही मात्रै अर्को छ तेल।
यसमा
योभन्दा तोरी तेल दिन्छ, राम्रो सल्काउँछ।
राखेर।
हो, यिनी कपडा यता पनि छ।